आन्दोलनमा आएपछि नारा लाउने स्वाभाविक कुरा हो, तर सरकारले चाहिँ नियोजित ढङ्गबाट
होइन, यद्यपि रविन्द्र मिश्र हामीले देख्यौँ उहाँहरू आफै अगाडि अगाडि प्रहरीको घेरा तोड्न, दुर्गा प्रसाईं आफै गाडी चाहिँ अराजक तरिकाले अगाडि, किन लिडरै उहाँ हो?
होइन। दुर्गा प्रसाईको म केही बोल्न चाहदिनँ दुर्गा प्रसाईको बारेमा। लिडर हाम्रो लिडर होइन, हाम्रो लिडर होइन। हामी जुन हामी धवल शमशेर र रविन्द्र मिश्र हुनुहुन्छ हाम्रो पार्टीको, उहाँहरू लिडर हो।
उहाँहरू एउटै मञ्चबाट भन्दै हुनुहुन्छ अगाडि आउनुहोस् जनता, अगाडि आउनुहोस्, होइन?
होइन, त्यो अगाडि आउनुहोस् त भन्न मिल्यो नि हजुर, सदस्य बनेर होइन।
अब अगाडि जानुपर्छ, यसरी बसेर हुँदैन
म अनि आन्दोलनमा आएपछि त पछि हट्नुहोस्, घर जानुहोस् त कसैले भन्दैन नि, अगाडि आउनुहोस् त भनिहाल्नुहुन्छ होइन। त्यो स्वाभाविक कुरा हो, स्वाभाविक शब्द हो, त्यसमा कुनै अन्यथा छैन।
आज त्यो हत्कडीमा देख्दा हाम्रो मनै भारी भएको छ, 3 करोड नेपाली जनताको मन भारी भएको छ। सरकारले बिना शर्त उहाँहरूलाई रिहाई गरेन भने यसको मूल्य भारी पर्नेछ।
यसलाई यो व्यवस्थालाई चाहिँ नागरिक विद्रोहबाट चाहिँ यो संविधानलाई च्यात्न पर्छ।
भनेको तिनकुनेको भन्दा धेरै घरहरू तोडफोड हुन्छ त्यसमा पर्सि 26 गते
यत्तिकै मान्छे थियो त होइन। हाम्रो राष्ट्रवादीको आन्दोलनमा कहिले पनि तोडफोड भएको थिएन र हुँदैन पनि। त्यो अस्तिको आन्दोलनमा सबै यो राज्य पक्षले चाहिँ विभिन्न किसिमको भिजिलान्तीहरू पठाएर कार्यक्रम सुरु नै नभइकन त्यो बिथलिएको अवस्था।
है। शुभ नाम के तपाईँको?
मेरो नाम मिरा कुँवर हो।
दोषीलाई कारवाही होस्, त्यो घर जलेको भित्रको पनि कारवाही होस्, भाटभटेनी लुट्ने पनि कारवाही होस्, पार्टी कार्यालय जलाउने पनि कारवाही होस्, सन्चोको अफिस जलाउनेहरूलाई पनि कारवाही होस्, सबैलाई कारवाहीको दायरामा लिएर आउनुपर्छ। दुधको दुध पानीको पानी त्यो छुटिनुपर्छ।
कतिपयले स्याउ लगे, कतिपयले लिपस्टिक लगे, कतिपयले चाहिँ फ्रिजै ताने, होइन, कतिपयले आगजनी गरे भन्ने कुरा आयो त, तोडफोड गरे,
हजुर हो, त्यो देखियो, हामीले पनि मिडियामा देखियो, हामी पनि फिल्डमा थियौँ। तर हामी राष्ट्रवादीहरू शान्तिपूर्ण आन्दोलनमा थियौँ र शान्तिपूर्ण हुनुपर्छ। जो मरे पनि,
त्यो नेतृत्व भएन, लिडर राम्रो भएन भन्ने पनि आरोप आइरहेको छ नि त।
म भन्दैछु, जो मरे पनि नेपाली जनता हो, जसको हानि भए पनि नेपाली जनताकै हो। हामी यो पक्षमा छैनौँ।
नमस्कार, म कृष्ण कटेल। तिनकुनेदेखि तातिएको राजावादीको आन्दोलन अझै सेलाएको छैन। देख्न सक्नुहुन्छ माइती घरदेखि बानेश्वरतर्फ उहाँहरूको आन्दोलन अगाडि बढिरहेको छ। यो बिजुली बजार पुलमा केही समय प्रहरीसँग अलिकति केही असामान्य स्थिति जस्तो देखिन्छ। यद्यपि मिटर ब्याजीको आन्दोलन अगाडि भएकाले प्रहरीले बानेश्वर चोकसम्म जान उहाँहरूलाई रोक लगाइरहेको छ र बिचमै उहाँहरूको कोण सभा भइरहेको छ। र हामी देखिरहेका छौँ राज संस्था पक्षधर अथवा हिन्दू राष्ट्र पक्षधर भनेर जसरी लगातार आन्दोलन भइरहेको छ, दुर्गा प्रसाईको एउटा नेतृत्व लगायत विभिन्न नेतृत्वमा तिनकुनेमा भएको आन्दोलन र अब फेरि कतिपय पक्राउ परेकाहरूलाई रिहाईको माग गर्दै राप्रपा समर्थित युवाहरू र राप्रपाका विभिन्न भातृ सङ्गठनहरू, राप्रपा आफै सडकमा आइरहेको छ। आन्दोलन यहाँहरूको निरन्तरता हुन्छ अब आगामी दिनमा?
हुन्छ। आज बिहान भर्खर 10 बजे थाहा भएको यो आजको आन्दोलन भन्ने कुरा हामीले व्यापक खबर गर्न सकेनौँ, त्यो छुट्टै कुरा हो।
हजुर, पाइएन।
तर हाम्रो यो 26 गतेको आन्दोलन चाहिँ व्यापक ठुलो हुन्छ र विगतको तपाईँले राप्रपाको आन्दोलन पनि त देख्नु भएको थिएन, यत्तिकै मान्छे थियो त
भनेको तिनकुनेको भन्दा धेरै घरहरू तोडफोड हुन्छ त्यसमा पर्सि 26 गते
होइन। हाम्रो राष्ट्रवादीको आन्दोलनमा कहिले पनि तोडफोड भएको थिएन र हुँदैन पनि। त्यो अस्तिको।
मेरो नाम चम्पा चाहना अधिकारी भन्छन् मलाई चाहिँ।
चर्चा छ नि तिनकुनेको आन्दोलनको तोडफोड होइन, कतिपय हत्या पनि होला अथवा जुन मृत्यु भयो, आगजनी पनि भयो, अराजक हुनुभयो नि तपाईँहरू।
बिल्कुलै सरकार, यो तानाशाही सरकारको कारणले, घुसपैठको कारणले, विभिन्न अराजक गणतन्त्रका मतियारहरूको कारणले गर्दा त्यो आन्दोलनलाई तुहाउनको निमित्त, निस्तेज पार्नको निमित्त हटाइएको। हामी अब घुँडा टेकाउँछौँ यसलाई, यो व्यवस्थाको अन्त्य गरेर छोड्छौँ।
अहिलेको यो आन्दोलनमा धेरैले भन्छन् नि जुन योगी आदित्यनाथको फोटै देखियो भनेपछि भारतको पनि समर्थन हो अहिले, त्यसो भए
अब यो भारतको समर्थन, अमेरिकाको समर्थन लिनु पर्दैन। हामी राष्ट्रवादी, राजभक्त, देशभक्त, हामी राष्ट्रप्रेमी नेपाली हौँ। हामीलाई कसैको चाहिँ सहयोग चाहिँदैन यो अन्तर्राष्ट्रिय जगतको, किनकि यो नेपाली जनताको माटोसँग सुहाउँदो व्यवस्था, वैदिक सनातन हिन्दू राष्ट्र, अभिभावकको रूपमा राज संस्था, यो बोझिलो सङ्घीयता खारिजी, भ्रष्टाचारको अन्त्य लगायत यी विविध विषयहरूलाई वकालत गर्ने पार्टी भएको भएर हामी आफ्नै राष्ट्र प्रेममा ओतप्रोत भएको राष्ट्रवादी पार्टी हो। त्यसकारण वैदेशिक हस्तक्षेप यसमा हुनुपर्छ, यसमा सहयोग छ भन्ने कुरा म भन्न सक्दिनँ यो विषयमा।
सरोज मल्ल ठकुरी।
म सरस्वती केसी अधिकारी, म काठमाडौँ नै हो।
कहाँदेखि म्याम यो सुन्नु न, तपाईँहरूको यो आन्दोलन चाहिँ नि अहिलेको वर्तमान सरकार अथवा हिजो पक्राउ परेका केही नेताहरूको विरुद्ध उहाँहरूलाई रिहाई गर्नु पर्यो भन्ने हो कि सरकार सचियोस् भन्ने हो कि होइन अब व्यवस्थै परिवर्तन भन्ने हो?
होइन, हाम्रो चाहिँ यो के हो भन्दाखेरि हामीले यो देशको माटोको लागि राजासहितको हिन्दू राष्ट्रसहितको राज संस्थाको माग गर्दै 2062-63 साल नै हामी सडक र सदन झकझकाउँदै आइरहेछौँ। तर अहिले आएर चाहिँ यो के भयो भने चाहिँ हामीले का पार्टीले चाहिँ पूर्वनिर्धारित कार्यक्रमहरू तय गरिसकेको छ होइन।
हजुर,
त्यो चाहिँ हाम्रो 26 गते अनि वैशाख 7 गतेदेखि निर्णायक कन्टिन्यू आन्दोलन छ। तर यो बिचमा चाहिँ हामी अहिले यहाँ किन सडकमा छौँ भन्दा हामीले अस्ति जुन राप्रपा आयोजक होइन, त्यो अन्य राजावादीहरूको आयोजनामा कार्यक्रम भयो र त्यो चाहिँ विभिन्न भिजलान्तीहरूबाट सरकारबाट नै दमन भएर
हामी देख्छौँ भर्खरका युवाहरू पनि राजा चाहियो भन्दैछन् नि, किन सर?
अहिलेको व्यवस्थाले गर्दाखेरिको माग हो होइन। हामीले पहिला अब राजा पनि हेऱ्यौँ, अब 35 वर्ष यो व्यवस्था पनि हेऱ्यौँ होइन।
ओहो,
अब अहिलेका युवा जनशक्तिहरूलाई अब जति पनि रोजगार, शिक्षा होस्, स्वास्थ्य होस् होइन, अब हामीभन्दा पछिका देशहरूले काचुली फेरेको अवस्थामा हामी चाहिँ जहाँको ती आन्तरिक द्वन्द्वमै छौँ क्या।
हजुर,
त्यो भएर पहिलेकै बरु व्यवस्था नै ठिक थियो। त्यो बेलामा चाहिँ कमसेकम कल कारखाना थिए, कमसेकम एउटा गरिखाने बाटो त थियो, शून्य सङ्ख्यामा विदेश जाने मान्छेहरूको उपस्थिति थियो होइन। त्यो अब भएको भएर पहिलेकै व्यवस्था ठिक हो कि भन्ने हिसाबमा चाहिँ हामी आएको हो होइन। त्यसैको लागि नै हामी जो सडकबाट होस्, अब राप्रपालाई समर्थन होस् होइन, राष्ट्रियताको लागि चाहिँ हामी यहाँ आएको हौँ
सम्भव छ त्यो अब फेरि फर्किनलाई राज संस्था?
होइन। यसको लागि त अब सबै जनता नै जाग्नुपर्ने छ होइन। अब सबै जनताहरूलाई थाहा छ सत्य के हो असत्य के हो होइन। यो व्यवस्थामा उहाँहरूले के कति सुविधाहरू पाउनु भएको छ, उहाँहरूको ढाड कति सेकिएको छ, उहाँहरूका छोराछोरीहरू देशमा छन् कि विदेशमा छन् होइन, देशको सबै व्यवस्था थाहा छ। तर पनि मान्छेहरू किन अब पार्टीका झोले भएर बस्नु भएको छ? एउटा नेपाली भएर चाहिँ पहिला आउनुहोस् होइन, अनि साथ दिनुहोस् भन्न चाहन्छु।
एकदम।
मेरो गणेश मल्ल।
तपाईँहरूलाई त आरोप छ तिनकुनेमा त्यत्रो हिंसात्मक भयो है, तोडफोड भयो, आगजनी गरे, कहाँ के तोड लुटपाट गरे भन्ने आरोप छ।
यो अस्तिको शान्तिपूर्ण आन्दोलन नै थियो। अब शान्तिपूर्ण आन्दोलनमा हजुरको त्यो अब हामी नीति थियौँ। अब त्यो हुँदाखेरि तपाईँको त्यो माथि जुन बिल्डिङबाट तेस्रो तल्लाबाट अश्रु ग्यासहरू फ्यालियो नि, यो फ्यालिँदाखेरि चाहिँ नि अब यो गणतन्त्रवादीहरूलाई राजतन्त्रहरू अलिकति हाबी नै हुन खोजेछन् कि क्या हो भनेर डरले अब योजनाबद्ध हिसाबले हाम्रो त्यो बिथोल्न नै खोजेको जस्तो मलाई लागिरहेको थियो क्या।
मेरो नाम सर्जु श्रेष्ठ।
तिनकुनेमा त अलिकति तपाईँहरूलाई के लाग्छ, आत्मआलोचित हुनुहुन्छ तपाईँहरू?
म पनि थिएँ, एउटा नैतिक समर्थन। म एकदमै आत्मआलोचित छु। म यो विगत यो लिएरै हिँडिराखेको छु होइन, धेरै ठाउँमा म यो लिएर हिँडेको छु।
हजुर हजुर,
मलाई यो घटनाले एकदमै विक्षुब्ध बनायो, तर यो घटना धेरै रहस्यमय रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै हुँदैछ।
भनेपछि मृत्यु कि हत्या भन्ने प्रसङ्ग आइरहेको छ।
यो एक हिसाबले हत्या भएको छ, किन भन्छ भने यसमा धेरै घुसपेटहरू भयो।
हजुर।
म ती अगाडि नै छु। हामी त्यहाँ अगाडि हुँदै गर्दाखेरि साइकल यात्रीहरू हुनुहुन्थ्यो, झाँकी थियो, हामीले नरहरिनाथको फोटो, पृथ्वीनारायण शाहको फोटो, महेन्द्रको ठुलो कदको फोटोहरू लिएर आएर हामी हिँडिराखेको थियौँ। त्यतिखेर अनायासै कहाँबाट त्यो असुल ग्यासहरू आयो। असुल ग्यास आए पनि यसरी आयो कि 20-30 वटा असुल ग्यास एकैचोटि हान्यो, आवाजहरू सुन्यो, मान्छेहरू तितर बितर भए। सुरुमै एकजना साथीलाई, राष्ट्रवादी साथीलाई चाहिँ गोली पनि लागेको रहेछ। पछि पछि त्यो राष्ट्रवादी भिडहरू यसरी घुसपेटबाट अगाडि बढ्यो कि त्यसमा चाहिँ एउटा देशलाई माया गर्ने पत्रकारले आफ्नो ज्यान दिनु पर्यो।
अब सर तपाईँहरू जस्तो युवा धेरै आउनुभयो त्यहाँ, कतिपय तपाईँहरू जस्तो विभिन्न तहमा बसेर नेतृत्व गर्नुहुन्छ अथवा भुइँ मान्छेहरू टन्नै युवाहरू आएका है, धेरै आए। तर त्यो आन्दोलनपछि अब दुर्गा प्रसाईं कता लुके भन्ने कुरा छ, अर्को प्रबुद्ध समूहको बैठक रहेछ अगाडि, अहिले सबै म राजावादी होइन भनेर चोखिने क्रम जारी छ।
होइन, सबैजनाले त्यो भनेको छैन।
यो
एउटा राष्ट्रवादी राजावादी यहाँ अहिले नेपालभित्र चाहिँ गैर राष्ट्रवादी गैर राजावादी मान्छेहरू चाहिँ खोज्नुको लागि हम्मे हम्मे परिरहेको छ।
म हिमाल चाहिँ
तपाईँहरू जस्तो युवाहरूको सहभागिता कतिको छ राजा चाहिन्छ देशमा, हिन्दू राष्ट्र चाहिन्छ भनेर?
तपाईँले दुईवटा कार्यक्रम देखिसक्नु भयो होला होइन।
हजुर।
एउटा चाहिँ राजाको स्वागतको कार्यक्रम, अर्को भनेको अस्ति तिनकुनेको कार्यक्रम होइन। 18 देखि 40 बिचको जति पनि नेपालमा युवा छ त्यसको 80% भनेको राज संस्था पक्षमा छ अथवा राज संस्था आउनपर्छ भनेर सडकमा आइरहेको छ।
सडकमा त आए सर, कतिपयले स्याउ लिएर गए, कतिपयले लिपस्टिक लिएर गए, कतिपयले फ्रिज ताने भन्ने कुरा आयो।
अब तपाईँले देखिसक्नु भएको छ त्यो स्याउ लिपस्टिक चोर्ने को रहेछ, लुटपाट गर्ने को रहेछ भनेर समातिसकेको छ होइन। त्यो त राजावादी होइन नि, प्रमाणित भइसकेको छ होइन।
हजुर। जनताहरू।
अन्नपूर्ण र कान्तिपुरको कार्यालय फुटाउने पनि राजावादीहरू होइन। राजावादीहरू कहिले पनि अथवा राजावादी राष्ट्रप्रेमीहरू कहिल्यै पनि अराजक हुँदैन होइन। किनभने हामी चाहिँ यो राष्ट्रको भएको कुरालाई चाहिँ सभ्यता संस्कृति होइन, जे कुरा छ भौतिक कुराहरू छ त्यसलाई चाहिँ संरक्षण गर्दै अगाडि बढ्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर हिँडेको हो होइन।
हजुर।
हामीले त्यो जनधनको क्षति हुने किसिमको गतिविधि गर्दैनौँ। तर अस्ति चाहिँ तिनकुनेमा यो राज्यले, यो सरकारले, यो सरकारसँग जुन द्वितीयको दम्ब छ, अङ्कगणितको दम्ब छ, त्यो दम्ब देखाएर होइन हाम्रो शान्तिपूर्ण प्रदर्शनमा जुन किसिमले घुसपैठ गरेर होइन घरको छतहरूमा अश्रु ग्यास, त्यो पनि डेट एक्सपायर भएको अश्रु ग्यासलाई चाहिँ भण्डारण गरेर होइन ज्याजती ढङ्गले चाहिँ हामीमाथि जुन हस्तक्षेप गरियो होइन, पत्रकारको हत्या गर्यो अनि हाम्रो एकजना साथीको हत्या गर्यो, यसको जिम्मेवारी भनेको त सरकार छ नि त, राज्य संयन्त्र छ।
हामी हिंसाको पक्षमा छैनौँ भनेर हामीले बारम्बार भन्दै आएका छौँ। तर अस्ति चाहिँ यो विडम्बना हुन गयो। त्यसमा चाहिँ जुन हामी आन्दोलन पक्ष राप्रपाको भन्दा पनि अन्य को आएर कसरी भयो त्यो सरकारले निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यहाँ जुन चोरी भयो देखियो हामीले मिडियामा, त्यो निष्पक्ष रूपमा चाहिँ हामीले छानबिन होस् भनेर हामीले पार्टीको बैठकले पनि र हाम्रो अरू बेला पनि हाम्रो माग छ, त्यो छानबिन हुनुपर्छ, चाहे जोसुकै दोषी भए पनि त्यो कानुनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ।
जसरी तिनकुनेमा तेस्रो जनविद्रोह जनआन्दोलन भनेर यहाँहरूले सुरुवात गर्नुभयो, आज तपाईँहरूको उपस्थिति देख्दा 62-63 सम्झिने भने हरेक दिन जनसहभागिता बढेर तत्कालीन राज संस्था अन्त्य भयो। अब तपाईँहरूको त झन् पो कमजोर कमजोर हुँदै हुनुहुन्छ फेरि सहभागिता त।
यस्तो सहभागिताको कुरा नगरौँ। यो नालायक सरकारले हाम्रो चाहिँ नि यो मासलाई निस्तेज बनाउन, यो आन्दोलनलाई तुहाउनको निमित्त उसले विभिन्न किसिमका शस्त्र अस्त्र समेत प्रयोग गरेको छ। यो कानुन विधि विधानभन्दा बाहिर गएर गरेको छ निर्लज्ज सरकारले। यो मासको कुरा होइन, तपाईँहरू जस्तो पत्रकारहरूलाई म च्यालेन्जका साथ भन्न चाहन्छु, यदि गणतन्त्रवादीहरूको मासलाई 20,000 मास छ भनेदेखि तपाईँहरूले 20 लाखसम्म भन्ने हिम्मत गर्नुहुन्छ भने हाम्रो 20 लाख मासलाई तपाईँहरूले हजारमा चाहिँ नि परिणत गर्नुहुन्छ। त्यसकारण यसको लागि म घोर निन्दा र आपत्ति व्यक्त गर्दछु।
मेरो नाम गौरव जोशी हो।
तपाईँहरूलाई तिनकुनेबाट मनोबल बढिरहेको छ कि मनोबल गिरेको छ अहिले?
अहिले यो गिरेको छ। तपाईँको किन गिरेको छ भन्दाखेरि यो हजुरको यो अस्ति तपाईँको बिना काममा त हामीले त शान्तिपूर्ण आन्दोलन गरिरहेको थियो, बिना काममा आएर पुलिसहरूले हानेको होइन, हानेको भन्नु न, उनीहरूले फर्स्टमा चार्ज गर्यो नि त असुर ग्यास, त्यो पनि
हेर्नु त बिचरा निहत्था एकजना सोझो सर्वसाधारण जनता जो घरबाट विभिन्न गाडी ग्यारेजमा जान्छु भनेको मान्छे यहाँ आइपुग्नु भएको रहेछ, गोली लागेर खस्नुभयो होइन?
खस्नुभयो। हजुर
यो अवस्था त फेरि अब अराजक स्थितिले त फेरि अरू कोही मर्ला होइन?
हजुर,
शान्तिपूर्ण गर्नु पर्ला नि त आन्दोलनकारीले पनि।
हामीहरूले शान्तिपूर्ण गरिरहेको बेलामा त तपाईँको यो हजुरको यो के अरे पुलिसहरूले त असुर ग्यास त फाल्ने होइन, डेट गएको भन्नु न, गोली त हान्ने होइन। उनीहरूलाई अधिकार कसले दिए? उनीहरूले उनीहरूको आरएसमा त हान्यो होला नि त, त्यो म भन्न चाहन्छु कि।
त्यही दिनमा हाम्रा केही नेताहरू पनि त्यहाँ आबद्ध भएर कार्यक्रम आयोजनामा जुन समितिमा बस्नु जानुभएको थियो, उहाँहरूलाई चाहिँ अहिले जुन सरकारले चाहिँ एउटा पक्रेर एउटा हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बिना कारण होइन, आन्दोलनमा त केही त भइहाल्छ, तर हाम्रो नेताहरूबाट त्यस्तो केही अराजक कामहरू भएको थिएन।
राखेको छ
त्यति भन्दैमा मान्छेले दुनियाँ गरेका छन्। हिजो इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि माओवादीकोदेखि लिएर अहिले काङ्ग्रेसका पृष्ठभूमिका नेताहरू हेर्दाखेरि पनि कसरी आएछन्, मैले यहाँ नाम लिन चाहदिनँ। उहाँहरू अहिले देश चलाएर पनि अहिले पनि हुनुहुन्छ होइन, सत्तामा हुनुहुन्छ।
होइन? पटक पटक आन्दोलनमा मान्छे हताहती भयो भन्दैमा आज फेरि सबिन महर्जनहरू मरिदिनु पर्ने, सुरेश रजक पत्रकारहरू जस्तो जलिदिनु पर्ने अवस्था त होइन नि त।
होइन, हामी त्यो चाहँदैनौँ।
त्यसरी
हामी हिंसाको विरुद्धमा थियो। कसरी त्यो मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ मारियो, निहत्या होइन, नियोजित हो कि योजनाबद्ध हो कि अथवा के हो भन्ने कुरा छानबिन त हामीले आफूले समेत माग गरेका छौँ। यो त सरकारले गर्ने बेलामा हामीले माग गरेका छौँ, त्यो हुनुपर्छ। त्यो एकदम विडम्बना हो, दुःखद घटना हो। उहाँहरूको म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो राष्ट्रवादी आन्दोलनमा त्यस्तो हुँदैन। अब यो चाहिँ हाम्रो एउटा अहिले आपतकालीन रूपमा साङ्केतिक एउटा राप्रपाको पनि संयोजित विभाग भातृ सङ्गठनहरूले गरेको एउटा साङ्केतिक आजको यो कार्यक्रम मात्रै हो। त्यो कारण अब हाम्रो चाहिँ बृहत हुँदैछ हिन्दू राष्ट्रसहितको राज संस्थाको मागको लागि र यो देशको सुशासनको लागि र यो देशको स्थायित्वको लागि हाम्रो निरन्तर हुन्छ।
बृहत हुँदैछ त्यसो भए तपाईँहरू निरन्तर हुनुहुन्छ त्यसो भए सडकमा।